नमस्कार। अहिले म सल्यानको बनघाट कुपिण्डे नगरपालिकाभित्र पर्छ यो पनि। बालुवासंग्रही बजारमा छु। बालुवासंग्रही लेकको भेदीमा र भेरीको किनारमा बसेको यो एउटा सानो बजार हो। यसले एकदम राम्रो सुन्दर बजार तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आज हामी यहाँबाट सल्यान खलङ्गा सदरमुकाम, सल्यानको सदरमुकाम खलङ्गासम्मको यात्रा तय गर्दैछौँ र त्यो यात्रामा देखिने वस्तुस्थितिहरू र त्यहाँका सुन्दर दृश्यहरू लगायत त्यहाँबाट यहाँबाट जाँदाखेरिको विभिन्न ठाउँहरूलाई हामीले क्याप्चर गरेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ र त्यहाँबाट तपाईँ भिडियोमा अन्तिमसम्म बनेर हाम्रो भिडियोलाई हेरिदिनु होला भन्ने म आग्रह गर्न चाहेँ। त सुर्खेतको बाटो छोडेर हामी यता सदरमुकामतर्फ बाटोमा अगाडि बढ्दैछौँ। सानोमा को कोले पौडी खेल्नुभयो यसरी खोलामा, खोलालाई बुझेर को कोलाई याद छ यो कुराहरू। यसरी सानो भाइ बहिनीहरूले यहाँ पौडी खेलिरहेको खोलामा देखेँ मैले। सो त जेठा मासको समय पनि हो यो। यो अहिले हामी ठ्याक्कै भन्नुपर्दा ढोरपिपलभन्दा पनि ढोरपिपलदेखि अलिकति तल छौँ, ढोरपिपल बजार पुग्नुभन्दा अलिकति तल छौँ, बाटोमा छौँ अहिले हामी। बाटोको अवस्था त
यो चाहिँ गरा।
यो गरा हो, यो चाहिँ गराको स्कुल।
गरा स्कुल।
अहिले हामी जहाँ आइपुग्यौँ त्यो चाहिँ गराको स्कुल हो। यो स्कुल एकदम राम्रो रहेछ। कतिसम्म छ यो गराको स्कुल?
10सम्म।
10सम्म छ हो र? भेरी आधारभूत विद्यालय भनेपछि यो 5सम्म होला, आधारभूत विद्यालय रहेछ। ए यतातिर त मान्छेहरूले प्राय हरियाली चाहिँ बनाएरै राखेका रहेछन् क्या, पुरै पानीको सिँचाइ पनि रहेछ, पानीको सिँचाइ पनि राम्रै रहेछ यतातिर होइन।
धेरै
यो के को लागि हो यो त बनाएको?
पानीको लागि।
पानीकै होला सायद, त्यहाँ पानी आएको होइन। पानीको सिँचाइ चाहिँ एकदम राम्रो रहेछ यतातिर। हुन त कुपिण्डे तालबाट आएको केही पानीहरू पनि होला, कुपिण्डे तालको बेदबाट आएको। ढोरपिपलमा चाहिँ हामी प्रवेश गर्दैछौँ ढोरपिपल बजारमा। ढोरपिपल बजार अत्यन्तै सुन्दर छ, दुईवटा पहाडको बिचमा बसेको यो बजार। यहाँ माछकाडातिर पर्छ भनेपछि यता गैरी कट्यारी र माछकाडाको बिचमा पर्ने यो ढोरपिपल बजारले त दुइटै गाउँलाई चाहिँ सहजीकरण गरेको छ। अहिले चाहिँ हामी यता ढोरपिपल बजारमा छौँ। एकदमै राम्रो बजार रहेछ यो, दुईवटा पहाडको बिचमा फेदमा बसेको यो ढोरपिपल बजार साह्रै सुन्दर। र यो ढोरपिपल भन्ने बित्तिकै नाम अलिकति अचम्म लाग्दो छ, तपाईँहरूलाई पनि सायद यसको विषयमा थाहा नहोला। ढोरपिपल बजार कसरी नामाकरण हुन गयो त्यो विषयमा हामी यहाँको स्थानीयसँग बुझ्नेछौँ। म नमस्कार हजुर।
हजुर नमस्ते। हजुर
यो ढोरपिपल बजार यो सुन्दै नाम ढोरपिपल भन्दाखेरि कसरी यो नामाकरण हुन गयो? पिपलको कारणले गर्दा हो कि पिपल पनि ठुलो पिपलको रुख रहेछ यहाँ?
हजुर हजुर, त्यो पिपलकै कारणले गर्दाखेरि नामाकरण भएकै। यो कहिले हजारौँ वर्ष आयो हुने कहिलेको पिपल हो यो पुरानो।
यो धेरै पुरानो पिपल हो यो।
हजुर, धेरै पुरानो पिपल हजुर।
त्यसलाई चाहिँ ढोर भनियो।
हजुर, यो ढोर भन्ने एउटा के झार जाग्थ्यो, एउटा ढोर भन्ने, यो झार जाग्ने अनि झार जागेपछि पिपल भयो यहाँनिर, त्यो भएर ढोर पिपल भन्ने नाम त्यसैबाट हजुर नामाकरण भयो हजुर।
ए हजुर, त्यसरीबाट चाहिँ नामाकरण भयो भन्ने कुरा हो।
अनि यो हाम्रो यो जस्तै बनघाट कुपिण्डे नगरपालिकाको यो 7 नम्बर वडामा पर्छ हजुर।
यो 7 नम्बर वडाभित्र पऱ्यो है।
हजुर, 7 नम्बर वडामा पर्छ।
हजुर। यता कति काँडा गाउँ पर्ने हो, अनि यता चाहिँ नि माछगाडा हो।
यता माछकाटा हजुर, कुपिण्डे, अनि यता पऱ्यो, यता घाँजरी, बेस्तल, मुलखोलो, बामे, अनि भएर एउटा बाह्रवटा वडा छ अहिले।
कुपिण्डे। ए अँ।
हजुर, ए
अनि त्यसपछि यो ढोर र पिपल, एउटा ढोर भन्ने एउटा झारको नामबाट र पिपलको नामबाट चाहिँ ढोर पिपल हुन रहन गयो यहाँको।
हजुर ढोर पिपल हजुर हजुर
ए, नाम चाहिँ राम्रो। अनि यो बजार बसेको कति जति भयो लगभग तपाईँको हिसाबले?
यो बजार बसेको धेरै भएको छैन हजुर। यो कति भन्नाले यो 65 66 साल 65 64मा त्यसैमाबाट सुरु भयो हजुर।
त्यहाँबाट बस्न सुरु भएको।
हजुर हजुर
त्योभन्दा पहिला त यता बालुवासंग्रही नै थियो होला तपाईँको चलन चल्ती बजार।
हजुर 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 बालुवासंग्रही बजार थियो।
हजुर।
अनि यहाँनिर त केही थिएन, त्यस्तै खेतीपाती लगाउने एकै जीवन हो यो।
ए हजुर।
अनि यो बाटो यता छिरेपछि खलङ्गा जाने, यो सदरमुकाम जाने खलङ्गा जाने बाटो थियो।
यो सदरमुकाम जाने रोड कटिसकेपछि यहाँ चाहिँ बजार बस्न सुरु भएको हो होइन त?
हजुर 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 हजुर।
ए, गाडीबाट हालै गाडी काम भइरहेको रहेछ यता चाहिँ, कामहरू भइरहेछ। यहाँदेखि सिधै अगाडि गइयो भने सदरमुकाम खलङ्गा पुगिन्छ भने यहाँदेखि राइट गइयो भने चाहिँ कुपिण्डे ताल पुगिन्छ। कुपिण्डे ताल हामी जाँदैछौँ एकछिन। कुपिण्डे तालको थोरै एउटा माथिबाट सानो छोटो भिडियो तपाईँलाई देखाउनेछौँ, त्यसपछि लगत्तै हामी खलङ्गातर्फ प्रस्थान गर्नेछौँ। कुपिण्डे तालको यो गेट प्रवेशद्वार लेखेको छ, जहाँ चाहिँ हामी कुपिण्डे तालमा प्रवेश गर्दैछौँ। यो कुपिण्डे ताल जाने बाटो अलिकति पिच गरिदिएको भए झन् राम्रो हुन्थ्यो, यात्रुहरूलाई चाहिँ नि पर्यटकहरूलाई आउन जान सजिलो हुन्थ्यो। बाटो एकदमै खराब रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाटो एकदम खतम। अब कसरी भन्ने तपाईँहरूलाई यो कुराहरू होइन। यहाँको स्थानीय सरकारले केही बजेटहरू पारेर यत्रो वर्ष भइसक्यो, अब कार्यकालै सकिन लागिसक्यो। यो क्रममा चाहिँ कमसेकम यतिको बाटो चाहिँ नि पिच गरिदिएको भए पनि राम्रो हुन्थ्यो, किनभने आउने पर्यटकहरू र धेरै यहाँ घुम्न आउने तीर्थयात्रीहरूको लागि राम्रो सहज वातावरण हुन्थ्यो र जाने यात्रा गर्न चाहिँ सहज हुन्थ्यो। यदि तपाईँहरूले यो बाटो अलिकति राम्रो सहज बनाइदिएको भए, पिच गरिदिएको भए। बर्सातको समयमा यहाँभित्र छिर्न सक्ने अवस्था हुँदैन गाडी मोटर ल्याएर। हामी भन्छौँ विकास, खोइ तपाईँहरू भन्नुहुन्छ विकास भयो, विकास गरिरहेछौँ, तर कहाँ भइरहेछ विकास? यो अचम्म छ भने के होइन। यत्रो कुपिण्डे ताल भनेको यहाँ हाम्रो कर्णाली प्रदेशकै एउटा पर्यटक स्थल बोकेको एकदम सम्भावना भएको क्षेत्र हो र यहाँ छिर्नलाई एउटा गतिलो बाटो समेत छैन के। अब तपाईँ भन्नुहुन्छ फेरि नबोल होइन, अब म भन्छु, अब म फेरि यस्तो अन्याय भयो फेरि म बोलिदिइहाल्छु, तपाईँलाई फेरि चित्त दुख्छ यो विषयमा। यही त कुराकानी हाम्रो मिल्दैन नि। तपाईँले देख्न सक्नुहुन्छ कुपिण्डे ताल। यी बस्दा पनि भयो होला, हामी पारी त नजाउँ होला, ढिला हुन्छ पारी जानलाई। यतै कुनातिर बसौँ न, यतैतिर।
सल्यान जिल्लाको बनघाट कुपिण्डे नगरपालिकामा अवस्थित कुपिण्डे दह एक सुन्दर, शान्त र हरियाली वनजङ्गलले घेरेको यो दह पर्यटकका लागि विश्राम, अवलोकन र प्राकृतिकसँग नजिक एक उत्कृष्ट गन्तव्य हो। यो कुपिण्डे दह सल्ली बजारदेखि करिब 17 देखि 18 किलोमिटरको दूरीमा पर्दछ। यो तालको विशेषता भनेको यो तालले वर्षमा 3 पटक रङ बदल्ने विश्वास गरिन्छ। धार्मिक महत्त्व पनि उत्तिकै बोकेको यो तालको किनारमा बराहदेवको मन्दिर रहेको छ, जहाँ विशेष गरी फेब्रुअरी र अप्रिल महिनामा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। र यो ताल समुद्री सतहबाट करिब 1120 किलोमिटरको उचाइमा अवस्थित छ र यस तालको लम्बाइ करिब 834 किलोमिटर छ भने चौडाइ 538 किलोमिटर रहेको छ। सल्यानको सदरमुकाम खलङ्गाबाट 24 किलोमिटर पश्चिममा पर्ने यो ताल पुग्न कम्तीमा पनि पक्की र कच्ची बाटोको प्रयोग गरेर आउन सकिन्छ। सल्यान जिल्लाको बनघाट कुपिण्डे नगरपालिकामा अवस्थित कुपिण्डे दह कर्णाली प्रदेशकै एक प्रमुख र आकर्षक पर्यटकीय स्थल हो। यसलाई स्थानीयहरूले प्राकृतिक उपहारको रूपमा लिने गर्दछन्। र आज खासै बेसी टाइम भएन, त्यो भएको हिसाबले गर्दा हामी यहाँदेखि चाहिँ नि खलङ्गातर्फ, सदरमुकाम खलङ्गातर्फ नै यात्रा अगाडि बढ्दैछौँ। भिडियोलाई अन्तिमसँग हेरिदिनु होला। फलो गर्नुभएको छैन भने हाम्रो फेसबुक पेजलाई फलो गरिदिनु होला। तपाईँलाई अन्य ठाउँका अन्य भिडियोहरू पनि हामी तपाईँलाई देखाउनेछौँ।
बाटो साह्रै नराम्रो। यो बाटोको पिच गरे पनि भित्र नाली खनेर चाहिँ निकास भएको भए त राम्रो हुन्थ्यो, निकास रहेनछ। बाटोको अवस्था एकदम डेन्जर, खतरनाक छ। यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने एकदमै ध्यान पुर्याएर, होसियार पुर्याएर होइन यात्रा गर्नु होला, किनभने यो बाटो साह्रै नै खतरनाक छ। अस्ति भर्खरै यतै कतैको एउटा घटना मैले सुनेको थिएँ, जो गाडी एक्सिडेन्ट भयो र धेरैजना जन्तीको गाडी एक्सिडेन्ट भएर धेरैजना बित्नुभयो भन्ने कुरा सुनेको थिएँ। बाटो त्योतिरको बाटो कस्तो थियो त्यो कुरा मैले त्यहाँ जानकारी पाइनँ, तर यताको बाटो हेर्ने हो भने साह्रै खतरा र डेन्जर छ। यहाँको बासिन्दाहरूले र स्थानीय सरकारले चाहिँ यस विषयमा धेरै ध्यान दियोस्, नाली कटिङ गरोस् र बर्सातमा पनि अब हामीलाई कोही बिरामीहरू हुन्छ, यहाँको मान्छेहरू कोही बिरामी पऱ्यो भने एम्बुलेन्सहरू बोलाउनु पर्छ होइन, बोकेर तर सल्ली बजार या कुनै लिने सम्भावना हुँदैन। त्यही बाटोको चाहिँ चाँडोभन्दा चाँडो विकास होस् भन्न चाहिँ मैले भन्न चाहेँ। यो के हो यस्तो अचम्म भनौँ होइन, अरू पालिकाको डोजरहरू गएर चाहिँ काम गर्छन्, हाम्रो पालिकाको डोजरको के काम हो यस्तो यसरी बस्नुको कारण किन हो होइन। मजाले यो बाटोको चाहिँ नि राम्रोसँग उन्नति यो बाटोको चाहिँ राम्रोसँग विकास होस् भन्न चाहेँ मैले। र यो बाटो बिचमा हेर्नु न यार, यस्तो ढुङ्गा छ, यस्तो विविधता छ क्या यो बाटो। बर्सातमा के हुन्छ होला यहाँको अवस्था? यो अहिले वैशाखको महिना नै यहाँ बाइक चलाएर या कुनै गाडी चलाएर हिँड्न सक्ने अवस्था छैन भने बर्सातको समयमा त यहाँ ज्याजति नै हुन्छ क्या, अत्याचारै हुन्छ जनतालाई, सर्वसाधारण जनतालाई चाहिँ। त्यसमा
बाटै रहन्न।
यहाँको स्थानीय सरकारले चाहिँ विशेष ध्यान दियोस्, यहाँ बजेट हालेर बाटोको निर्माण चाहिँ चाँडोभन्दा चाँडो चाहिँ गरोस्। यो जैसपानी बजार चाहिँ निकै पुरानो बजार हो। यो पहिला चाहिँ सडक नहुँदाखेरि यहाँ यात्रा गर्ने यात्रुहरू हिँडेर पैदल यात्री गर्नुहुन्थ्यो। पैदल यात्रा गर्ने क्रममा चाहिँ यहाँ बस्ने, नास्ताहरू खाने र सुस्ताउने यो ठाउँ हो जैसपानी बजार। अहिले चाहिँ एकदम आधुनिकीकरण भइसकेको छ यो बजारको, राम्रोसँग चाहिँ आधुनिकीकरण भएर चाहिँ अगाडि बढिरहेको छ जैसपानी बजार। साह्रै सुन्दर र एकदमै उचाइमा रहेको बजार पनि हो यो। सल्यानको केही उचाइमा बसेको बजार निकै सुन्दर छ। वरिपरि डाँडाकाँडाहरू, अग्ला डाँडाकाँडाहरू देखिने बजारमा जैसपानी बजार अत्यन्तै सुन्दर बजारभित्र चाहिँ पर्छ।
नमस्ते, म राजेश ओली, बनघाट कुपिण्डे नगरपालिका वार्ड नम्बर 10। यो हाम्रो बनघाट कुपिण्डे नगरपालिका वार्ड नम्बर 9 पर्छ। यो ट्याक्कै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ प्रवेशद्वार हो हाम्रो खलङ्गादेखि हाम्रा यहाँ भन्दा पूर्व बेल्टका पालिकाहरूबाट यो हाम्रो नगरपालिकामा प्रवेश गर्न सकिन्छ। यो नगरपालिकामा प्रवेश गर्दै गर्दाखेरि तपाईँले यो डाँडा पनि देख्नुहुन्छ, उहाँ माथिको डाँडा पनि देख्नुहुन्छ। यो चाहिने कस्तो हो भन्दाखेरि कम्तीमा पर्यटकहरू आएर एक दिनलाई आफै टेन्ट गाडेर बस्न सक्ने अवस्था चाहिँ यहाँ छ। हेर्नुहोस्, यहाँबाट धेरै धेरै परसम्मका दृश्यहरू देखिने, यहाँदेखि तलको एउटा फाँट पनि देखिने, यहाँबाट यो पारीको बस्तीहरू पनि देखिन्छ होइन। त्यही भएर
कुन कुन बस्ती हो तपाईँलाई याद छ?
यो त हाम्रो यो 9 नै पर्छ होला, अलि पर जाने भने त्यो कजेरी पर्छ, शारदा नगरपालिका होइन। अनि यो अलिकति तलतिर पनि यो 9 नै, यो शारदा नगरपालिका नै पर्छ र यो पारीतिरको चाहिँ नि 9 नै पर्छ। हेर्नुहोस् होइन, बनघाट कुपिण्डे नगरपालिका नै पर्छ। अब यो भागहरू त बनघाट कुपिण्डे नगरपालिका नै हो भन्नुपर्छ जहाँसम्म लाग्छ। यो अत्यन्त राम्रो ठाउँ हो हेर्नुहोस् होइन। अहिले पनि चाहिने गर्मीयाममा पनि जाडो हुने ठाउँ हो यो। एकदमै शीतल चाहिने छहारी बस्न आउने, त्यसपछि लिएर यहाँ चाहिने रमाउन आउने होइन, डाँडाकाँडा हेर्न आउनलाई एकदम राम्रो छ। यो प्रवेशद्वार हो यो ठाउँ हामी जहाँ लोकेट गरिराखेका छौँ, जो चाहिने बोलिराखेका छौँ।
यहाँभन्दा अगाडि गयो भने हाम्रो बनघाट कुपिण्डे नगरपालिका 8 र 9 को सिमानामा गुराँस संरक्षण क्षेत्र पनि छ, हेर्नुहोस् होइन। त्योभन्दा 2-3, 3-4 किलोमिटर अगाडि जाने हो भने बाबिया चौर भेटिन्छ, जो कुपिण्डे तालको प्रवेश बजार हो। त्यहाँबाट लगभग समथिङ चाहिँ कुपिण्डे ताल भेटिन्छ। त्यसपछि कुपिण्डे ताल रमणीय हिसाबले अथवा पर्यटकहरू घुमिसकेपछि त्यहाँबाट सुर्खेत राजधानी जाँदै गर्दाखेरि त्यहाँबाट अलि तल गयो भने बालुवासंग्रही पर्छ, जहाँ चाहिँ नि स्टे गर्नलाई अथवा बिहान पखको खाना खाने, त्यसपछि लिएर यो पर्यटकहरूलाई चाहिने अब कुपिण्डे ताल घुमिसकेपछि त्यहाँ चाहिँ नि खाना खाने, बस्ने, नास्ता खाने टाइपको सानो बजार छ, जो यतातिर यो भेरी नदीको किनारमा पनि छ, यतापट्टि हाम्रो एउटा सानो खोलाको साइडमा पनि छ, एउटा त्यहाँ पनि भयो होइन। त्यसपछि लिएर हामी त्यहाँबाट पारी सुर्खेत पनि जाने गर्दछौँ।
सिमखर्क, अहिले चाहिँ हामी यो शारदा नगरपालिकाभित्र पर्ने सिमखर्कमा छौँ। सिमखर्क यहाँ माथि सिमखर्कमा आर्मी क्याम्प पनि छ, एकदम ठुलो आर्मी क्याम्पहरू पनि भइरहेको छ। सुन्दर दृश्यहरू तपाईँलाई हामी देखाउँदै अगाडि बढ्नेछौँ। गाउँघर रमाइलो र एकदमै राम्रो छ यहाँ। एकदमै यो सिमखर्कको चाहिँ यो एकदमै राम्रो आर्मी क्याम्प। हामी सदरमुकाममा प्रवेश गर्दैछौँ। सल्यानको सदरमुकाम प्रवेशमा चाहिँ अब हामी चाहिँ प्रवेश गरिसकेका छौँ। केही बजारहरू हामी देखिन थालिसकेका छौँ। साउटोला भन्छ यसलाई चाहिँ, सल्यानको साउटोला, सल्यान सदरमुकाम। पारी देखेका केही घरहरू एकदम पुरा।
पुरानो शैलीमा बनेका छन्। पुरानो शैलीमा बनेका घर र त्यो प्रशासनिक भवन होला सायद त्यो पारीको। यो जिल्ला अस्पताल पारीको तपाईँले देख्न सक्नुभयो। यता सल्यान खलङ्गामा हामी ठ्याक्कै प्रवेश गरिसकेका छौँ अहिले। हाल सल्यान खलङ्गाभित्र चाहिँ हामी प्रवेश गर्दैछौँ। सदरमुकाम सल्यानको सदरमुकाम खलङ्गामा चाहिँ नि हाम्रो प्रवेश पुरा भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँले।